अब कमेडी सोका लागि हास्य कलाकार श्री विनोद परियारज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
तारकेश्वरको बेइज्जत गरेका हो कि यत्र मान्छे आएर गएछन्, जति बेला पनि ताली बजाओ भनियो छन्, जति बेला पनि ताली बजाओ भनियो छन्। मै आइकन नकराइकन भएन तिमीलाई, एउटा सबैको लागि ताली ल। यतापट्टिबाट नि, यता यता खोइ कालो टोपी लगाएर ढलक्क ढल्काएर बसियो छ, त्यो हात हेर नि, ताली बजाउँदा यसो यसो मिस्टेक भइरहेछ कि अलि राम्रोसँग बजाउनु। ताली सही तरिकाले बजाइन्छ। हेर्नुहोस्, ताली बजाउँदाखेरि यसलाई यहाँ राख सँगसँगै एकचोटि तारकेश्वर 1 2 3 भन्न बाँकी छ एकैछिन। 1 2 1.75 2.25 2.5 ठोको एकचोटि 3। हेलो, यता यतापट्टि सन्चै छ, बिर्सिनु भयो करे। मैले त सम्झिन्छु यहाँ पोलतिर घाँस काट्न गएको, तिमीले त बिर्स्यौ। हेर खुट्टा पसारेर बसिछौ, क्यामेरा नजिकै छ मरे कि त्यसो नगर। चटक्क खुट्टा पसारेर बसियो अनि क्यामेराले त्यतैपट्टि लर्खिदिन्छ र अनि थाहा पाउँछ। मलाई एउटा अचम्म लाउँछ कि यी केटाकेटीहरू सबै बुढापाका देख्दाखेरि हेर न, यता पनि झलल्ल बोलिया छन्। यहाँ अघिदेखि बस्नु भएको छ, यहाँ मैले हेरिरहेको छु, साह्रै राम्री हुनुहुन्न रहेछ, टलक्क दाँत टल्कियो छ नि, हेर्नुहोस् पहेँलै। केले माझेर आउनु भएको?
हार्दिकले।
हार्दिकले हो। के भैँसीको हो खसीको हाड हो? खसीको हो, डह्रो थियो, कमलो कमलो थियो। यिनले चुइगम चबाएर आइरहेछन्, गनाइरहेको छ कि यतापट्टि। हेर्नुहोस्, बुढाइ भयो भने म खतरा मान्छे हो। हेर्नुहोस् जमाना जमाना हेर्नुहोस्, यो ठाउँमा पृथ्वीनारायण शाहले लडाइँ लड्दाखेरि म पनि आएर लड्यो मान्छे हो यहाँ, हो कि होइन? हामी त सँगै त ठुल्दै हो कि होइन? दाँत कोट्टा छौ त्यति बेला खाएको अझैसम्म कोट्याइरहेछन्, अहिलेसम्म कोट्टाएको छन्। हेर न, बुढो भयो त्यो दाँत कोटाउँदा कोटाउँदा दुई चारवटालाई निल्यो, अझै कोटाइरहेछ। अचम्मका मान्छे रहेछ। ठिकै छ। हेर्नुहोस्, यो फेसबुकको कुरा आयो, हेर्नुहोस्, यो फेसबुकले त मान्छेलाई बर्बादै बनाएको छ। हेर्नुहोस्, जय जय फेसबुक, जय अविनाशी। हेर ध्यान दिएर सुन, केटीहरूले केटाहरूले बुढाबुढीले पनि सुन, चलाउँछौ के राजा सबैले। जय जय फेसबुक, जय अविनाशी, बनायौ तिमीले अनगिन्ती साथी। 5 कक्षा पढे पनि 12 कक्षा लेखिने, एक दर्जनकी छोराछोरीकी आमा पनि भर्खरकी देखिने। हेर्नु, यो फेसबुक सेल्फ स्विट भन्ने आएर रहेछ। अघि ऊ त्यस्तो श्रद्धाले फोटो खिची कि म बुढो मान्छेलाई क्यार्न भन्नु पर्यो छ, त्यो थुतुनो सुँगुरको जस्तो बनाउनु भनेर। एउटा खिचौँ न, एउटा खिचौँ न। मैले त सोचेँ केटीले यसो गर्दाखेरि मलाई किस खान लाग्यो भने यसरी दिएको, धन्न त्यो क्यामेरामै ठोकिएन। हेर मलाई यो मुख त्यो सुँगुरको जस्तो बनाएर फोटो खिच्न नला, ठ्याक्कै रावणले त्यो ए रामले रावणलाई बाण हान्न लाए जस्तो देखिन्छ। हेर्नुहोस्, ऊ यहाँको बुले के हो भने मेरो हो कि होइन? थुपुक्क बसेको छ, बुढेसकालले ल्याएर मरेको रहेछ फेरि। यो फेसबुकको लीला पनि अचम्मको छ। हेर्नुहोस्, यो फेसबुक भनेको अपरिचित मान्छे भेटिने हो। हेर्नुहोस्, महिला मातिने, तरुनी आतिने, केटाहरू चाटिने। हेर्नुहोस्, कतिको जिन्दगी फेसबुककै कुरामा सेट हुन्छ, कतिको जिन्दगी फेसबुककै कुरामा सेट हुन्छ। हेर्नुहोस्, हो कि होइन? यसो राम्रो ह्यान्डसम हाम्रो त्यो निक्लोस जस्तो केटो देखेपछि त केटीहरूले पछि छोड्दैनन्। हेर, अघि मैले विचार गरियो, ल डाँडातिर किन बसेको छौ, यता तलतिर आयो, यत्रो ठाउँ खाली छ ल्याएर झरौला र फेरि यो दसैँमा दशा लाउला। आयो तलतिर आयो, घाना ठुल्दाहरू आयो, झन् सबै आएछन्। हेर्नु यतापट्टि आउँदै बाबु, यो मान्छे मलाई साह्रै ह्यान्डसम लाग्छ। हेर्नुहोस् न, यता आउनुहोस् त, ऊ चस्मा ला त्यो एकैछिन त्यहाँ छोडिदिनुहोस्, कसैले चोर्दैनन्। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, चस्मै लाएर आउनुहोस् है, बडो राम्रो देखिनु भएको छ। हेर त, खाएको र पिएको भनेको यसरी थाहा हुन्छ के, हो कि होइन? एकचोटि उहाँको लागि ताली। यो मान्छे धेरै राम्रो छ ल, हेर्नुहोस्।
आइरहेछन् फेरि। ल हेर्नुहोस्, यो मान्छेको नाम को को चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ, तपाईँहरूको गाउँठाउँको मान्छे हो। एउटाचोटि उसको लागि ताली बजाइदियो ल, बजाइदियो। तिमीले पनि बजाउनु ठुल्दै। हेर न, छोराले 500 लौरो भिडाएछ। अलिक गतिलो स्टोरको ल्याएर लगाइदिएको भए पनि हुन्थ्यो नि, कि छाता हो? त्यही पनि अब बुढेसकाल लगाएपछि हेर यस्तै हो। ल यता एकचोटि उहाँको लागि ताली यताबाट पनि। ए के भयो, भात खाइएन क्या हो? हाँस्नु यो मान्छे हेर्दाखेरि हेर्नु न, यो चस्मा लाउनु न, चस्मा, यो चस्मा लाउँदाखेरि त सलमान खानको फिल्म छन्, हुड हुड दबङ दबङ दबङ, हुड हुड दबङ दबङ, हो कि होइन? त्यस्तै देखियो छ। यो त हेर्नुहोस्, लगभग 7 महिनाको गर्भपेटा बसिएको रहेछ, हो कि होइन? ल भन्नु भयो कि होइन? ल भन्नुहोस् त, ढाँट्यो भा भैँसी कसम। हेर्नुहोस्, ठ्याक्क 7 महिनाको जति बसियो छ। यसा मान्छे हेर्दाखेरि, यसो हेर्दाखेरि सलमान खान जस्तो देखिन्छ। सलमान खानको यो खतरा छ, उनको यो खतरा छ। तर धेरै गतिलो मान्छे हो, हातमा घडी पनि लगाएको छ, अहिले दिन्छु बा भनियो छन्, साह्रै महँगो घडी लगाएको छ केटोले ल्याएर। कति कति हो यो? हजुर, मैले एउटा कुरो सुनेको थिएँ अस्ति, केटाले अमेरिकामा छोराछोरी पायो भनेर। यसो गएर चेक गर्नु है, चेक गर्नु, साउन्ड पनि गएर चेक गर्नु, यो चेक गर्नु, 2-4 महिनाको भए कसैलाई थाहा नदिकन फाल्नुपर्छ। ल जाऊ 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 जाऊ, ज्याभन्दा बोल्नु। मलाई त अचल केटैमाथि शङ्का लाउँछ क्या हेर्नु ठोल्दै खाएर आएको के अरे थोचक्क बस्यो छौ। जेठो कता छ अचल, कता छ? धेरै भएका यो ठाउँमा आछन्, सबैलाई बिर्सिए बुढो मान्छे। अब ठ्याक्कै अब उ गर्न पनि सकिन्न के अरे, यथा पनि त शरीर त भगवान् दिएकै हुन् के, हो कि होइन? यस्तो पनि हो नि, कोही कोहीलाई जति खाए पनि fail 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 हुन्छ। हेर्नुहोस्, कोही कोहीलाई त्यो पानी खाए पनि शरीर लाउँछ। दसैँ आउँछ, दसैँको सबैलाई शुभकामना छ। मलाई अघि त्यो एउटाले ए बुढो भनेर भन्यो, मलाई रिस उठ्यो क्या, हो कि होइन? ठुलै बुढो भन्दा तिमीलाई रिस उठ्छ कि नै? ल भन्नु त, रिस उठ्छ नि होइन? त्यस विषयमा मैले एउटा गीत गाइदिन्छु। हे 16 वर्ष उमेरमा, ताली पनि मैले बजाउँ के माइकलाई बजाउनु भनौँ? गीतको सँगसँगै बजाउनु पर्यो। को यो फेरि चित हेर न, अहिले फेरि बोलाउँछु यहाँ। ए 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर। यति भन्दै यसले पनि जाने हो रहेछ। कता काठमाडौँतिर आइनु बसाइ सुकियो छस्, धेरै विचार गर्ने फेरि। अचल ती त्यो के भन्छन् कि अचलका केटाकेटी त्यो ऊ खान पल्किएका हुन्छन् क्या, त्यो के भन्छ त्यो सुकेको घाँस के हो त्यो? तिमीले त खान्छौ कि होइन? छोडौ छोडौ, त्यसलाई के भन्छन् त? सुक्यापा। तर यो के हो, आधा त डर लागेछ त कपाल।
मात्र पोले पऱ्यो, यति मात्र पोलेछ, एउटा आला घर फुत्किहाल्यो।
अनि यता यता पहिरो गएर रहेछ, के हो यो त्रिशुलको जस्तो? अनि यो किन पालेको त गर्लफ्रेन्ड छ किन? हेर यसो गऱ्यो भने मेरो छोडिदिन्न नि फेरि। मैले भनिदिएको छु, अघि नैदेखि भनिएको छु, यो मान्छेलाई मैले यसो हेर्दाखेरि गतिलो देखिएको थिएँ, चट्ट सर्ट प्यान्ट लगाएको छ, हेर त्यो प्यान्ट हेर नि, त्यो सबै चेतिएको, अलिक गतिलो किन्न भन्नुभएकोलाई मरेका ससुरो यहाँ आउँदाखेरि पैसा छैन भन्ने। ए बाबा के भनेको, छोरी कसरी पाल्छस्?
सकिन त कमाइएला नि त।
मै दिन्छु, तर त्यो प्यान्ट चाहिँ चेतिएको नला, बेइज्जत हुन्छ। यहाँ हाम्रा सभासद बस्नु भएको छ, नभए माग दिनुहुन्छ,
हुन्छ भन्ने आश छँदैछ नि।
दिनुहुन्छ, नत्र मैले भनिदिन्छु, दिनुभयो दिनुहुन्छ, नभए त आफै खोज। जे पाए थिए यत्र यत्र मान्छे भएको थियो चेतिएको प्यान्ट। अचलका केटाकेटी हेर्नुहोस्, केटीहरूले बिहा गर्ने बोयफ्रेन्ड बनाउने बेला चाहिँ शरीरभरि लेखेको केटो शरीरभरि लेख्दा रहेछन् नि अचल त। पहिला हामीले कापीको पान्नामा लेख्थ्यौँ, त्यो पनि नभए ढुङ्गामा ABCD लेख्थ्यौँ। हेर्नुहोस्, अहिलेका केटाहरूले यो छातीमा लेख्छन्, यो पछाडिपट्टि लेख्छन्, यता लेख्छन्, हेर्नुहोस् जताततै ल्याउँछन्। त्यस्ता त्यस्ता केटा बोयफ्रेन्ड खोज्छन् बिहा गर्ने बेला चाहिँ हाम्रो यो साइडमा पहिरो गएको केटो जस्तो सोझो खोज्छन्। त्यस्तो हामीले खोज्न सकिन्न, आफै खोज्न पर्छ, हो कि होइन? अझ केटीले चाहिँ हो भनेको छौ, सबैले भोलिदेखि बस्दिनु भएन नि बाबु, यहाँ कहाँ हो बसाइ?
कता हेर, यता पनि खुट्टा पछाडि बसियो छेकान्छो हेर है। ताली बजाऊ है सबैजनाले। ए हजुरहरू खुसी हुने एउटा कुरा थाहा छ, यता सुन्नुहोस् तारकेश्वरका नाचगान हुने भा छ। जाउँ भो तारकेश्वर, जाउँ भो तारकेश्वर, माया जस्तो पर्नेछ त्यस्तै नै टर्नेछ। दुईजना ताली बजाएको छन्, म एक्लै नाचौँ यहाँ। कसले हो बजाउनु भयो? ए सम्धि के छ खबर? बल्ल आएछन्, सन्चै हुनुहुन्छ? मेरा बा, तर मान्छे जवानैदेखि यस्तै हो क्या यो मान्छे, हेर न ठ्याक्कै अमेरिकन जस्तो। गोल्छे माछा खुवाएको थियो त्यो सुकेका माछा कतापट्टि हो? तारुका घाट हो, तारुका डल्ले आएछ, कतिखेर आइस? मेरा बा, सन्चै छस्? विदेशबाट आएको होस् के होइन, मलाई के ल्याइदियो छस्? चक्लेट त खान्न केटा मैले, बरु एउटा कोट ल्याइदियो भए हुन्थ्यो, यो फेर्न सक्यो छैन। एकैटा त्यो जे पाइ अलि दुईचोटि दुई तिनचोटि भन्दा चुइगम चुइगम भनेर जे पाइ त्यही नबोलै केटा। सलमान खानजी ठिक छ के अरे? नक्कली सलमान खान नेपालको हेर्नुहोस्। दसैँको शुभकामना छ यतापट्टि पनि यतापट्टि सबैजनालाई। नजिकको दसैँ तिहार छठ जति पनि पर्वहरू छ हजुर राम्रोसित मनाउनु होला, भव्य सभ्य तरिकाले मनाउनु होला। हेर्नुहोस् दाजुभाइ एक आपसमा झगडा गरेर झै झगडा गरेर कसलाई चोट लाग्छ? उसले एक बजाइदियो भने आफूले भेट्ने, आफूले बजायो भने उसले छेक्छ। हेर्नुहोस्, त्यही भएर झै झगडा नगर्नु होला। जाँदा जाँदै एउटा दसैँको उपलक्ष्यमा चाहिँ मैले तपाईँहरूलाई एउटा उपहार दिन चाहन्छु। हेर्नुहोस्, कोही नोकरीको खोजीमा हुनुहुन्छ, 20-22 हजार जागिर पाए मैले गर्थेँ, खाना बस्न सुविधा युक्त काठमाडौँमा खोज्नु भएको छ भने प्लिज मलाई सम्झिनु होला, बुझ्नुभयो? मलाई सम्झिनु होला, तपाईँहरू म मिलेर सँगै खोज्न जाउँला, मलाई पनि त्यस्तै जागिर चाहिएको छ काठमाडौँमा। धन्यवाद। एउटोचोटि ताली जाने बेला भएको छ, ठुली तिमीले नि बजाऊ, बजाऊ ताली। हो यता पनि भयो, ठुल्दै बजाऊ। एउटोचोटि सबैले मेरो लागि ताली बजाइदियो। यता आउनुहोस् त, यहाँ पनि बाबु राम्रो राम्रो हुन्छ, उल्टो उल्टो बोल्नुहुन्छ घरिघरि उहाँले, हो कि होइन? उहाँको लागि पनि एउटा राम्रो ताली बजाइदिनु। हेर न चटक्क कोट त होइन क्या, यसलाई के भन्छन्? टी सर्ट, ए होइन सर्ट, सर्ट होइन त, चटक्क परी बिहा गरिएको छ कि
बिहा अब दोहोऱ्याउन बाँकी छ।
हुन्छ? त्यो यति गोजीलाई त म दिन्छु क्या, दुइटा छन्, के भन्नुहोस् न, नभने मैले खुसुक्क भन्छु म। धन्यवाद एकचोटि सबैको लागि ताली, उहाँको लागि पनि ताली। नमस्कार हजुर। के हो ताली लास्ट दादा पनि के हो? तारकेश्वरको त बेइज्जतै गरेर छोड्ने भयो नि तिमीहरूले। भोलि ऊ यहाँ माथि पनि छ है बुद्ध सिंह चोकमा, आओ फेरि। ल गयो हजुर।
धन्यवाद हास्य कलाकार विनोद परियारलाई।